उहाँहरूको प्रतिस्पर्धामा हुनुहुन्छ यति बेला र नेपालकै ठुलो र्याली डान्स सो बुगी लडिरहनु भएको छ। हामी सबैले सुनिरहेकै नाम छ, यहाँमध्ये टप 6मा रहेका सबै प्रतिस्पर्धीहरू हुनुहुन्छ। सरोज मोक्तान, रबिन भुजेल, कविता नेपाली, सृष्टि महर्जन, प्रगति पुन, प्रतिष्ठा पौडेल यति बेला यो बुगी उगीमा एकदमै नेपालको शानको लागि, नेपालको गौरवको लागि प्रतिस्पर्धा गरिरहनु भएको छ। हामी अलि नजिकबाट उहाँहरूको प्रतिक्रिया लिन चाहन्छौँ। यता 6जना भाइ बहिनीहरू र एपी1 टेलिभिजनले यो प्रतिभाहरूलाई प्रस्फुटित गरेको छ। हामी एपी1 टेलिभिजनप्रति पनि सम्मान गर्न चाहन्छौँ र उहाँको यो प्रतिभाको उच्च सम्मान गर्न चाहन्छौँ। एकचोटि यहाँको मुखारबिन्दुबाट केही भन्नु छ भने यतिबाट पालै पाल्छौँ है।
नमस्ते, मेरो नाम प्रगति पुन, म चाहिँ तनहुँबाट, म अहिले 21 वर्षको भएँ र आज टप 18बाट चाहिँ टप 18को जर्नीबाट अहिले टप 6मा छु। एकदम ह्याप्पी छु। प्लिज हामीलाई सपोर्ट गर्नुहोला, बुगी उगी हेरिदिनु होला। Thank you.
नमस्ते, मेरो नाम सरोज मोक्तान, काभ्रे फुलबारी दाप्चा, बनको गाविस 8बाट। हालै म त्रिपुरेश्वरमा बस्छु। हजुरहरू जति पनि अहिले हामीलाई बुगी मार्फत हामीलाई यति धेरै माया, यति धेरै साथ दिइरहनु भएको छ, त्यसको लागि कोटी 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 धन्यवाद, मनैदेखि धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि अझ हाम्रो राम्रो राम्रो प्रस्तुतिमा अझ केही राम्रो राम्रो सन्देशहरू बोकेर हामी हाम्रो हरेक प्रस्तुतिलाई हजुर माझ ल्याउने कोसिस गर्नेछौँ। त्यसको लागि हजुरहरूको साथ र मायाको हामीलाई एकदम जरुरत छ। त्यसैले हजुरहरूले हाम्रो साथ र माया हामीलाई हजुरहरूको भोट मार्फत दिन सक्नुहुन्छ। हजुरहरूले हामी छजनामा जतिजनालाई पनि रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ, हौसला दिनुभएको छ, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
नमस्ते, म सृष्टि महर्जन, काठमाडौँ स्वयम्भूबाट। र जब बुगी वुगी अहिले हामी टप 6मा हुँदाखेरि हामी अभियसली सबैजना खुसी नै छौँ र यहाँसम्म आइपुग्नलाई चाहिँ तपाईँहरूको धेरै सपोर्टको जरुरत थियो, जुन तपाईँहरूले हामीलाई धेरै धेरै दिनुभयो, माया दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र यसरी नै हामी सबैलाई यसरी नै माया र सपोर्ट गरिराख्नुहोला, किनभने यो डान्सको प्यासनलाई अगाडि बढाउन तपाईँहरूकै सहायता चाहिन्छ। त्यसैले सकेसम्म तपाईँहरूले जति सक्नुहुन्छ त्यति सबै डान्सर्सलाई चाहिँ प्रोत्साहन गरिराख्नुहोला र हामीलाई धेरै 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 माया गरेर बुगी उगी हेरिदिनु होला। धन्यवाद।
होइन, फेरि
नमस्ते सबैजनालाई, म प्रतिष्ठा पौडेल, म चाहिँ गुल्मीबाट 18 वर्षको भएँ। अहिले बुगी वुगीको टप 6मा हुन पाउँदा आफूलाई एकदम भाग्यमानी ठान्छु। र अहिलेसम्मको साथको लागि धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई सपोर्ट गर्दै जानु। हामीहरूलाई हजुरको इन्करेजमेन्टको जहिले पनि जरुरत हुन्छ र हजुरहरूले हामीलाई त्यो दिइराख्नु भएको छ र सधैँ यस्तै एक्सपेक्ट गरिरहेको छु। Thank you.
नमस्कार, म सर्लाहीकी चेली कविता नेपाली, अहिले 17 वर्षको भएँ र अहिले बुगी उगीमा छु, टप 6मा छु र धेरै खुसी छु। हजुरहरूको साथ पनि पाइरहेको छु, माया पनि पाइरहेको छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। अझै यसरी नै माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। हजुरहरूको साथ र माया नै हाम्रो आत्मबल हो। आशा छ हजुरहरूले हामी सबैजनालाई हजुरहरूको माया भोट मार्फत दिनुहुन्छ भनेर हामीलाई सहायता गरिदिनु होला। Please keep watching Boogie Woogie, keep supporting us. Thank you.
नमस्ते, म रबिन भुजेल, म विराटनगरबाट। र सर्वप्रथम चाहिँ म के भन्नु नेपालमा रहेका र देश विदेशमा भएकालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु कि हामी सबैलाई सपोर्ट गरेकोमा र आगामी दिनमा पनि हजुरलाई एउटा यही बिन्ती भन्छु कि सपोर्ट गरिराख्नु हामी सबैलाई। अनि यहाँ तक हामी अहिले टप 6मा छु, त्यसको लागि चाहिँ हजुरहरूलाई एकदम धेरै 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 धन्यवाद भन्न चाहन्छु।
अनि
यता
हामीलाई नेपालबाट र नेपाल बाहिर जति पनि हाम्रो नेपाली परिवारहरू बसिरहनु भएको छ, उहाँहरूले धेरैभन्दा धेरै धेरै माया दिइरहनु भएको छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हामी के भन्न चाहन्छौँ भने छजनाको तर्फबाट हामीले सक्दो आफ्नो प्रयास गर्नेछौँ। डान्सको एउटा लेभललाई अलिकति अप हुने गरी हामीले एउटा पर्फर्मेन्सहरू गर्ने उयो सोचेका छौँ, होइन, गर्ने हामी कोसिस गर्नेछौँ। हजुरहरूले अझै पनि साथ र माया दिँदै गर्नुहोला। सबैजनालाई हामीले देश विदेशबाट धेरै माया, धेरै म्यासेजहरू धेरै गरिरहनुहुन्छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you. एकमुष्ट विदेशको लागि यहाँहरूले एकमुष्ट एकैचोटि विदेशबाट कसरी गर्ने सबैले भनिदिनु न, विदेशबाट भोट गर्नको लागि होइन, सबैले भन्नु एकैचोटि भन्दा केही फरक पर्दैन।
सबैले सिङ्गल सिङ्गल भन्ने सिङ्गल सिङ्गल एक भोटको
विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण नेपाली परिवारहरूले चाहिँ हामीलाई यदि माया गर्नुहुन्छ, अझै अगाडि बढेको हेर्न चाहनुहुन्छ र हजुरहरूले साथ र माया दिन चाहनुहुन्छ भने हामीलाई एपी1को एप मार्फत हामीलाई भोट गर्न सक्नुहुन्छ। अनि हाम्रो प्रगतिको भोटिङ कोड रहेको छ,
04 र यसलाई चाहिँ 35225मा टाइप गरी सेन्ड गर्न सक्नुहुन्छ।
अनि मेरो भोटिङ कोड रहेको छ 0808। यसलाई हजुरहरूले आफ्नो मेसेज बक्समा गई 35225मा सेन्ड गरेर मलाई भोट गर्न सक्नुहुन्छ।
त्यसै गरी मेरो भोटिङ कोड रहेको छ 09। यो कोडलाई आफ्नो एसएमएस बक्समा टाइप गरेर 35225मा सेन्ड गर्न सक्नुहुन्छ।
मेरो चाहिँ 05। यतिहरूलाई मेरो डान्स मनपर्छ भने मलाई भोट गर्नुहोला। अहिले भनेको जस्तै 35225मा 05 लेखेर सेन्ड गर्न सक्नुहुन्छ र AP1 go app download गरेर इन्टरनेसनली भोट गर्न सक्नुहुन्छ।
हजुर, मेरो चाहिँ 02 हो भोटिङ कोड र त्यसलाई चाहिँ हजुरहरूले त्यही 35225मा टाइप गरेर सेन्ड गर्न सक्नुहुन्छ र इन्टरनेसनल अडियन्सहरूले चाहिँ AP1को एपबाट पनि भोट गर्न सक्नुहुन्छ। Thank you.
मेरो चाहिँ 06 र भाइ बहिनीले भने जस्तै 35225मा टाइप गरी मलाई भोट गरिदिनु होला।
225मा
धन्यवाद।
Thank you call गर्नुहोस् है,
Thank you so much.
Thank you so much.
Thank you so much.
Thank you so much.
आङ्कामि सरले केही भन्न खोजिराख्नु भएको छ देश विदेशका दर्शकहरूलाई,
होइन, मेरो त अब सबै देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपालमा नि अलि पहिलाभन्दा धेरै विकसित भएको छ। यो डान्सहरू नयाँ सुरु गर्नुभएको, यो उहाँहरू जस्तो देशको अब फ्युचरमा हुने कलाकार र उहाँहरूको चाहिँ धेरै अघि बढोस् भन्न चाहन्छु। र अहिले देश धेरै चेन्ज भएको छ। हजुर सबै देश विदेशमा हुने सम्पूर्णलाई उहाँ दिदीबहिनीले साथ दिनु होला, किन यो हामीले चाहिँ इन्डियन डान्सहरू मात्रै प्रायः जसो बढी हेर्छौँ, यो हाम्रो नेपाली डान्सको लागि एकदमै हामी अगाडि बढ्नुपर्छ। हाम्रो देश भन्यो भने हाम्रो देशको पहिचान हुन्छ। त्यो भन्दै सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू यो के अरे AP1को एप डाउनलोड गरेर उहाँलाई यति सहयोग गरिदिनुहोस्। कति मिहिनेत गरिरहनु भएको छ, खुट्टामा ठेला उठिरहेछन्, धेरै मिहिनेत गरिरहनु भएको छ। जुनैसुकै मान्छे जिते पनि उहाँहरू जित्नुभयो भने हाम्रै नेपाली जितेको हो, हाम्रै देशको लागि एकदम राम्रो हुन्छ।
यतै फर्केर बोलिदिनुहोस्। आउनुहोस् यता आङ्कामि हेरेर हाम्रो दावा छिरिङ सर हेर्नुहुन्छ, उहाँले उहाँको प्रतिक्रिया सुन्ने बाँकी छ उहाँसहित बसेर।
हजुर, होइन, हजुर हजुर।
दावा छिरिङ सर, उहाँहरूलाई के भन्नु?
मेरो प्रतिक्रिया अब के भन्नु, उहाँहरूलाई एउटा देशको नयाँ युवा नयाँ जोस र जाँगरको साथ उहाँहरू खाएर पिएर बस्नु भएको छ या त भोगैमा चाहिँ मेहनत गरिरहनु भएको छ, त्यो त उहाँहरूले भोगेको कुरा हो। तर पनि देशलाई चाहिँ कला क्षेत्रबाट चाहिँ देशलाई के योगदान दिनुपर्छ र अब देशलाई अब सधैँभरि पुरानै यथास्थितिमा राख्नु हुँदैन र नयाँ परिचय र नयाँ चुलीमा पुर्याउनुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। उहाँहरूलाई म जसले जिते पनि म अग्रिम बधाई भन्न चाहन्छु आजको दिनबाट। जसले जिते पनि तपाईँहरू अरू हार्ने भनेर हारेको होइन, तपाईँहरू सम्पूर्ण एकजनाले जिते पनि सम्पूर्ण जितेको सोचेर नै मान्नुहोला। तपाईँहरू निराश नहुनुहोला। एउटा देशमा चाहिँ नयाँ उत्साह र नयाँ उमङ्ग लिएर तपाईँहरू अगाडि बढ्नुहोला। कलाकारितालाई एउटा विश्व सामु, कलाकारिताको माध्यमबाट विश्व सामु चाहिँ हाम्रो नेपाललाई परिचय दिइदिनु होला भन्दै उहाँहरूलाई अग्रिम शुभकामना तथा बधाई भन्दै उहाँहरूबाट चाहिँ।
यता हाम्रो समाजसेवी कृष्ण सुनार सर, यहाँको पनि छोटो प्रतिक्रिया लिइहाल्छौँ हामी यति बेला। सँगै हामी भाइ बहिनीहरूसँग छौँ एपी1को
नमस्ते। देश विदेशबाट हेरिरहनु हुने यति बेला हाम्रो वरिष्ठ दाई हुनुहुन्छ आङ्कामि दाई, उहाँको फेसबुक लाइभ हेरिरहने देश विदेश र नेपालमा पहिलोपटक चाहिँ यति ठुलो रियालिटी सो हुँदैछ र त्यसमा चाहिँ हाम्रो भाइ बहिनीहरूसँग आज जुन चाहिँ AP1 टेलिभिजनमा हामी आएर उहाँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छौँ। उहाँहरूको प्रगति इन्डियामा पनि हाम्रो नेपालीहरूले धेरै ठुल्ठुलो रियालिटी सो जितेको उदाहरण यहाँ देश विदेशमा रहेका नेपालीले कतारमा होस्, साउदीमा होस्, दुबईमा होस्, कोरिया, जापान जहाँ भए पनि नेपालीलाई तपाईँहरूको भोट दिएर जिताउनु भएको ठुल्ठुलो उदाहरणहरू छन्। आज यी भाइ बहिनीहरूलाई हामी एकदमै शुभकामना दिन चाहन्छौँ र देश र भविष्यमा तपाईँहरूको कलाबाट यहाँहरूको इनर्जी हामीले देखिसकेका छौँ। यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
र सबै AP1 टेलिभिजनलाई पनि हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। यत्रो कार्यक्रम सुरु गर्नुभएको छ र AP1 टेलिभिजनले गरेको यो रियालिटी सोमा देश तथा विदेशबाट जति हुनुहुन्छ, जो जसले आफूलाई मन पराउनु भएको छ उहाँहरूलाई भटाभट भटाभट लाइक जसै गरेर भोट गरिदिनु होला है। सबैलाई विजेता।